ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश र विदेश संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी, मलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आज म अत्यन्तै महत्त्वपूर्ण विषयमा यहाँहरूका बीचमा उपस्थित भइसकेको छु र सबैभन्दा पहिला 2080 को म यहाँहरूलाई हार्दिक मङ्गलमय म शुभकामना टक्राउन चाहन्छु। सुस्वास्थ्य दीर्घायुको कामना, 33 कोटी देवता कुल पितृहरूले सम्पूर्ण थानीमानी देवदेवताहरूले सदा रक्षा गरून्। र दर्शकबिनहरू, तपाईँ सबैलाई थाहा छ, देवगुरु बृहस्पति यही चैत्र महिना 2079 साल चैत्र महिनाको 17 गतेबाट शुक्रबार राति 8:54 पश्चिम दिशामा अस्त हुनु भइसकेको छ। भनेदेखि 2080 साल वैशाख 16 गते शनिबार बिहान 3:42 सम्ममा यो देवगुरु बृहस्पति उदय हुनेछन् मेष राशिमा। र यहाँहरूले अबको एक महिनासम्ममा कुनै पनि यस्ता कामहरू नगर्नुहोला। यदि तपाईँको जीवनमा यी कामहरू गर्नुभयो भने धनहानि, सङ्कट, रोग, ऋण, शत्रुको वृद्धि हुनेछ, जीवनमा समस्याहरू वृद्धि हुनेछन्, तपाईँले गरेको कामको शुभ फल प्राप्ति हुने छैन। मैले आज यस विषयलाई लिएर तपाईँको बीचमा उपस्थित भइसकेको छु। महत्त्वपूर्ण विषय छ। देवगुरु बृहस्पति अस्त हुँदा सूर्यका बिम्बभित्र प्रविष्ट गरी नदेखिने हुँदा देवगुरु बृहस्पति अस्त हुने गर्दछन् र यस्तो अवस्थामा सूर्य बृहस्पति अनन्त नजिक हुनुपर्दछ र बृहस्पति र सूर्य एउटै राशिमा भएकोले अस्तको सम्भावना अधिक हुने गर्दछ। र देवगुरु बृहस्पति मेष राशिमा वैशाख 1 गतेबाट 9 गतेबाट प्रवेश गर्नुहुनेछ भने सूर्यदेव यही वैशाख 1 गतेबाट मेष राशिमा प्रवेश गर्नुहुनेछ भने सूर्य र यहाँ देवगुरु बृहस्पतिको युति राहुको युति रहनेछ। र देवगुरु बृहस्पति अत्यन्त नजिक हुनुपर्दछ भने बृहस्पति र एउटै सूर्य एउटै राशिमा भएकोले अस्तको सम्भावना अधिक हुने भयो। यस कारणले गर्दाखेरि देवगुरु बृहस्पति अस्त भई पूर्व दिशामा उदय हुनेछन्। 2079 साल समाप्त भएर वैशाख महिनाको 16 गते विशेष रूपमा पूर्व दिशामा मेष राशिमा उदय हुनेछन्। र यस समग्रमा मैले तपाईलाई उदय हुनेछन् भने उदय हुनु भनेको अब तपाईको जीवनमा देवगुरु बृहस्पति पश्चिम दिशाबाट विलम्बबाट प्रवेश गरी पूर्व दिशामा उदय हुँदाखेरि पूर्व भागमा नौदायसम्मको समयमा हामीले यो देवगुरु बृहस्पति अस्त भएको बेलामा हाम्रो धर्म अनुसार देवताका देवगुरु बृहस्पति हुन् र गुरुकारक पनि मानिन्छ, धर्मकारक पनि मानिन्छ। र यसै गरी यहाँ अर्को दैत्य गुरु शुक्राचार्य हुन्। हिन्दू सनातन धर्म अनुसार प्रत्येक वर्ष शुक्र अस्त देवगुरु बृहस्पति अस्त हुने गर्दछन् र वर्षको एक समयमा घुम्दै जाने क्रममा शुक्र पृथ्वीको नजिक पुगेपछि सूर्यको प्रकाशले शुक्र ग्रहको प्रकाशलाई उज्यालोमा पार्नुलाई नै शुक्र अस्त भन्ने गरिन्छ भनेदेखि यसै गरी साथै घुम्दै जाने क्रममा बृहस्पति पनि तपाईको लागि पृथ्वीको नजिक पुगेपछि सूर्यको प्रकाशले बृहस्पति ग्रहको प्रकाशलाई पनि उज्यालोमा पार्नु नै बृहस्पति अस्त हुने गर्दछन्। र ज्योतिषीय मान्यता अनुसार बृहस्पति अस्त हुने 1.5 दिनदेखि नै उदयको 1.5 दिनसम्म पनि विभिन्न धार्मिक कार्यकलापहरू क्रियाकलापहरू गर्न हुँदैन। अबको एक महिनासम्ममा तपाईले यी कार्यहरू गर्दै नगर्नुहोला। म तपाईलाई विस्तार रूपमा जानकारी दिन उपस्थित भइसकेको छु र तपाईले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। म 2080 को लागि 33 कोटी देवता कुल पितृहरूसँग फेरि पनि तपाईलाई सफलता, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिको लागि म कामना गर्दछु। र दर्शकबिनहरू आउनुहोस्, आज हामीले यस्ता कुन कुन कार्यहरू गर्नु हुँदैन भन्ने विषयमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। र यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र यो भिडियोलाई लाइक, सेयर पनि कमेन्ट पनि गरिदिनु होला। धार्मिक मान्यता अनुसार नित्य अब नैमित्तिक काम गरी तीन प्रकारका कार्यहरू रहेका छन्। अब जस्तै नित्य कर्ममा स्नान, ध्यान, जप तप, पूजापाठ आदि कर्म पर्ने गर्दछन् भने नौमित्तिक कार्यमा बच्चाको नरन, पास्नी, मृत्यु संस्कार तथा श्राद्ध अनि मासिक तर्पण, जन्मोत्सव जस्ता कर्म पर्दछन् भने काम्य कर्ममा जुराएर हेराएर गर्ने प्राकृतिक कार्यहरू जस्तै नयाँ गृह प्रवेश, नयाँ घर निर्माण प्रारम्भ एवं गृह प्रवेश, नयाँ व्रतको प्रारम्भ, यसैगरी नयाँ मन्दिर निर्माण, मूर्ति स्थापना र सप्ताह नवाह आदि अनुष्ठान र व्रतबन्ध विवाह आदि संस्कारहरू पर्ने गर्दछन् भने प्रत्येक काम्य कर्मका फलदाता नै देवगुरु बृहस्पति र शुक्र हुन् भनेर शास्त्रमा साक्षात वर्णन गरिएको छ। यस कारणले गर्दाखेरि बृहस्पति अस्तमा कार्य गर्नै नहुने कार्यहरू गर्दै गर्नु हुँदैन। अस्त भएको बेलामा, देवगुरु बृहस्पति अस्त भएको बेलामा कुनै पनि दर्शक महानुभावहरूले यदि तपाईँले त्यो गरेको कर्मको फल प्राप्ति गर्न चाहनुहुन्छ भने यी गल्तीहरू गर्दै नगर्नुहोला। अस्त भएको बेलामा अब विशेष रूपमा देवगुरु अस्त भएको बेलामा ग्रह निर्बल हुने गर्छन्, कमजोर हुने गर्छन्। हुने हुँदा विवाह को बारेमा कुरै गर्नु हुँदैन, विवाह गर्नु हुँदैन, व्रतबन्ध गर्नु हुँदैन आदि शुभ कर्म गर्नु हुँदैन र गर्नु हुँदैन भनी शास्त्रले त यो निर्देश गरेकै छ र तपाईँले बाउबाजे बाउआमा आदिले विभिन्न गुरुहरूले भन्दै पनि सुन्नुभएको होला र यस कारणले शास्त्रले निर्देश गरेको छ। र कुवा, बगैँचा, गृह प्रारम्भ, गृह प्रवेश यी बिल्कुल वर्जित गरिएका छन् शास्त्र अनुसार। यसैगरी देवताको मूर्ति प्राण प्रतिष्ठा गर्न पनि यो बिल्कुल वर्जित गरिएको छ भने व्रत प्रतिष्ठा, व्रतको प्रारम्भ, गृह प्रवेश, महान दान यी सबै कार्यहरू वर्जित गरिएका छन् शास्त्र अनुसार देवगुरु बृहस्पति शुक्र ग्रहहरू अस्त हुँदाखेरि। र यस कारणले वैशाख 17 गतेबाट नै तपाईको लागि चैत्र 2079 साल 17 गतेबाट नै हामीले वैशाख 17 18 गतेसम्ममा यस्ता कुनै पनि कर्म र कार्यहरू वर्जित गरिएको छ। किनकि देवगुरु बृहस्पति उदय भएको 2 दिनसम्म पनि कुनै शुभ कार्यहरू गर्नु मिल्दैन भनेर शास्त्रमा भनिएको छ साक्षात। र यस कारणले गर्दाखेरि अब महादान, सोम यज्ञ, अष्टक श्राद्ध, योगदान अनि केशान्त कर्महरू, नवान्त भक्षणहरू, प्रथम पटक उपकर्म र वेदव्रत काम्यहरू र वृक्ष सत समयमा संस्कार हुन नसकेका बाँकी संस्कार, देवताको प्रतिष्ठा, दीक्षा मन्त्र ग्रहण गर्न, व्रतबन्ध गर्न, विवाह गर्न, मुण्डन गर्न, पहिलो पटक तीर्थयात्रा, सन्यास ग्रहण, राजाको दर्शन, अभिषेक, राजा अभिषेक यात्रा, विशेष परीक्षा आदि कुराहरू त्याज हुन्छन् भनी विभिन्न शास्त्रहरूमा समेत बताइएको छ। र यस कारणले यी चिजहरू बिल्कुल गर्नु हुँदैन भनेर पनि भनिएको छ। जस्तै विवाह, व्रतबन्ध तपाईलाई भनिसकेँ मैले, नयाँ गृह प्रवेशहरू, लेनदेनका मुख्य कार्यहरू, नयाँ बिजनेस व्यापारको सुरुवात गर्न, यी कुनै पनि कार्यहरू गर्नु हुँदैन। र दर्शकबिनहरू, हामीले यस्ता कार्यहरू गरियो भने हामीलाई त्यो कुनै फलहरू प्राप्ति हुँदैन। यसैगरी गाय श्राद्ध, गोदावरी यात्रा भने गर्दा हुन्छ भन्ने शास्त्रमा भनिएको छ, वायु पुराणले बताएको छ। आर्थिक गुरु देवगुरु बृहस्पति अस्त हुँदा गया श्राद्ध र गोदावरी यात्रा बाहेक अन्य यात्रा नगर्नुहोला भनेर पनि शास्त्रले साक्षात वर्णन गरेको छ। र प्रमादशम गरेमा अनिष्ट फल भोग्नुपर्ने कुरा पनि विभिन्न शास्त्रमा उल्लेख गरिएका छन्। यस कारणले यी कुराहरू विचार गर्नुहोला। कस्ता कार्य बृहस्पति अस्त हुँदा हुन्छ, बृहस्पति अस्त हुँदा कस्ता कार्यहरू गर्न मिल्छ भनेर यो पनि भनिएको छ कि अगर तपाईले कुनै कार्यहरू गर्न पर्यो, तपाईले बृहस्पति अस्त भएको बेलामा कस्ता कार्यहरू गर्न मिल्छ भनेर, यदि बृहस्पति अस्त भएको बेलामा आफ्ना नित्य कर्महरू दैनिक रूपमा जस्तो तपाईले पूजापाठ, दियो बाल्ने आदि कार्यहरू घरमा गर्नुहुन्छ, ती कार्यमा कुनै बाधा छैन र ती कामहरू गर्न सक्नुहुन्छ। तपाईले दियो बाल्न सक्नुहुन्छ, दैनिक कार्यहरू गर्न सक्नुहुन्छ, व्याध बाधन रहँदैनन्। यसैगरी नित्य कर्म अन्तर्गत पर्ने श्राद्ध, वार्षिकी, लिँदै आएका व्रतहरू, उपासना, त्यसमा चाहिँ तपाईको रोकिँदैन। जस्तो तपाईले व्रत बस्नुभएको छ, पहिलेबाट दैनिक रूपमा व्रत बस्दै आउनुभएको छ, पालना गर्दै आउनुभएको छ भने त्यसमा कुनै बाधा र अवरोधहरू आउँदैनन्। नित्य कर्म कार्यहरू तपाईले गर्न सक्नुहुनेछ। यसैगरी नैमित्तिक कर्म अन्तर्गत आइपर्ने नामकरण र यसैगरी कर्म, अत्यावश्यक कर्म, ग्रह शान्ति, रोग शान्ति आदि कर्म गर्न सकिन्छ भनेर शास्त्रमा भनिएको छ। जस्तै ग्रह शान्ति, रोग शान्ति र आदि कर्म गर्न सकिन्छ। शान्ति कर्मका निम्ति पनि छुट दिएको विभिन्न शास्त्र अनुसार पाइन्छ। यसैगरी महिना तोकेर भनिएका कर्म गर्न छुट दिएको छ भनेदेखि बृहस्पति वचन अनुसार यदि देवगुरु बृहस्पति अस्त भएमा सिम तन्नोन्य जनकर्ता अन्य प्रशांस कार्यहरू पनि गर्नुहुन्छ, दोष लाग्दैन भनेर बताइएको छ। र दर्शकबिनहरू, यसैगरी नित्य कर्म, ग्रह शान्ति, नैमित्तिक कर्म अन्तर्गतका सीमन्त अन्यका जात कर्म, अन्न प्रशान, शान्ति कर्म, गया श्राद्धीय अनि यसै गरी कार्य बृहस्पति अस्त भए पनि गर्दा कुनै दोष नलाग्ने कुरा शास्त्रले बताएको छ। अब बृहस्पति अस्त एक प्राकृतिक चक्र हो। सूर्यको बिम्बमा परी बृहस्पति हाम्रो दृष्टिपथमा नआएको अवस्थालाई देवगुरु बृहस्पति अस्त भनिन्छ र सूर्य र देवगुरु बृहस्पति एउटै राशिमा भएका बेला यस्तो अस्त हुने गर्छन् र देवगुरु बृहस्पति अस्त हुँदा बृहस्पति जन्य प्रभाव कम हुने भएकाले विवाह, व्रतबन्ध आदि काम कर्म कुनै फलको कामना राखी गरिने धार्मिक कार्य गर्न निषेध गरिएको शास्त्र अनुसार बताइएको छ भने यसै गरी नित्य गर्दै आएका तपाईका व्रत, पूजा पाठ आदि स्नान यसमा कुनै कार्य रोकिँदैन। श्राद्ध, व्रत, उपवास, चाडपर्व रोकिँदैनन्। यसै गरी अब निमित्त श्राद्ध आएका कर्म, नामकरण, अन्नप्रसान, मृत्यु संस्कार आदि पनि नैमित्तिक कार्य सम्पन्न हुने गर्दछन् भने निर्णय पाइन्छ। बृहस्पति अन्जन शुभको प्रभावको कमी रहने भएकाले गरिएका कार्यहरूमा निष्फल हुन्छन् र अब आफूले चाहिँ विवाह, व्रतबन्ध, मुण्डन, घर गृह प्रवेशहरू गर्नु भएन। यसकारणले शास्त्रमा साक्षात बताइएको छ र यही विषय मैले तपाईँको बिचमा लिएर आएको थिएँ। दर्शकबिनहरू, अबको लगभग वैशाख 17-18 गतेसम्म यी कार्यहरू कुनै पनि नगर्नुहोला। गर्न हुने कार्यहरू मैले तपाईँलाई जनाइसकेको छु र फेरि हामी यस्तै भिडियोमा उपस्थित हुनेछौँ। आजको लागि म बिदा चाहन्छु। जय माताजी, जय श्री हनुमानजी, राधे राधे।